जति पशुपति आर्यघाटमा मेरो दाईको लास दाह संस्कार गर्ने बेलामा आउनु हुने तमाम आमा बुबा, साना साना भाइ बहिनी, ती विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, मैले तपाईँको घरमा त्यस्तो त नराम्रो त कहिले नहोस्, तर तपाईँको आपत र विपदमा मलाई एकचोटि फोन गर्नुहोस्, बास तपाईँको गुण म फिर्ता गर्न चाहन्छु। तपाईँले एक गुण लाउनुहोस्, म 100 गुण लाउँछु। आज मेरो बुढी आमाको अगाडि बसेर म भन्न चाहन्छु, आज मेरो दाईको मलामे आज मैले कुनै नेता कुनै मन्त्रीको भन्दा कमी थिएनन्। ती पशुपतिको वरिपरि बसेर रोइरहेका थिए, आँखाभरि आँसु बनाएर आफ्नै घटना जस्तो सोचिरहेको थिए। म आफ्नो दाईको पिरमा छटपटेर यता र उता हेरिरहेँ र मेरो को हो पराईको हो मैले हेरिरहेँ। कोही मान्छे हाँसिरहेको थियो, कोही मान्छे रोइरहेको थियो। रुने हजार थिए भने हाँस्ने 100 थिए।
राम्रो होस्, दोषीलाई नपरोस्, निर्दोषी नपरोस्, अपराधीले मैले पनि सोध्नु पाऊँ। मेरो छोरा तर्पै तर्पै गएको छ, नभए उसको दिनले न अरूको दिनले होइन त। आज फलानले मार्यो भने सामान चलाएपछि जान्छ, सबको पनि जान्छ। तर त्यो ड्राइभरले मेरो छोरा त्यस्तो हुँदाखेरि टिपेर अस्पताल लग्यो, मेरो छोरा नमर्ने। आज दोषी नपरोस्, अपराधीले हामीले नि गर्नु पाऊँ।
नगर्नुहोस्। तपाईँले छोरा आज एउटा छोरा घुमाए, मैले एउटा दाई घुमाएँ, तर हजार दाई आए, हजार छोरा आए यहाँ। आज हेर्नु त, कोही रोल्पा, रुकुम, कोही जाजरकोट, कोही चितवन, कोही सर्लाही, कोही चाहिँ धरान, कोही चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँबाट, कोही पोखराबाट आए, कोही लमजुङबाट आए। ल हेर्नुहोस्, आए नि हजार छोरा। आज एउटा छोरा घुमाएर आमाले हजार छोरा, अनेक अनेक ठाउँका चाहिँ साथीभाइहरू, जो कोही एकदम परम मित्रहरू, मान्य मन्त्रीज्यूहरू, पत्रकारज्यूहरू होइन, छोरा त्यही सम्झिन पर्यो क्या। छोराले गरेको काम कार्य नै त्यही हो। आमाले यसमा चित्त बुझाउनु पर्यो। एउटा छोरा घुमे पनि लाखौँ छोरा आज छेउमा आएका छन् होइन, लाखौँ चाहिँ छोरी आएको।
त्यही पनि आमाको मन त रुन्छ नि,
आमाको मन रुन्छ, मेरै रुन्छ। अब रोएर के गर्नु, फिर्ता आउँछ।
त्यही त
एक टडक पैसा ल्याएर दिउँला, फिर्ता आउँछ। एक टडक चाहिँ दान दिन्छु ल कसैलाई कपडा होइन, कसैलाई जग्गा जमिन चाहिन्छ भने ल दिन्छु, तर मेरो दाइ फिर्ता आउनु पर्यो।
म मङ्सिरमा 15 वर्ष पुग्ने, असारमा छोरी पाएँ, मङ्सिरमा छोरी गएको, त्यही छोरीले पनि मैले माया माना छैन, हिटोरामा गएर बिर्सेर फर्केर आएँ।
औ छोरी पहिलो सन्तान दिदी पनि बितेकै। अब हाम्रो 7वटा सन्तान थिए कि अरे, अब 7वटा दिदी बहिनी दुईवटा हुन्थे, 5 दाजुभाइ 7 भने 5 पण्डव त दाजुभाइ थिए, दुईवटा दिदीबहिनी लक्ष्मी पनि थिए, एउटा दिदी हुनुहुन्छ, अर्को दिदी बितिसक्नु भएको छ, जेठी दिदी। अब जेठो दाईभन्दा मुनि दिदी, माइला दाई, साइला दाई, म काइला, कान्छो भाइ अझै छन्। अब यो घटनाबाट चाहिँ मेरो सन्तानले के बुझ्न पर्यो भन्दाखेरि, अब गलत वे र गलत बाटो र गलत कुरा गरेमा के हुने रहेछ, आफ्नो सन्तान भनेको के रहेछ भनी मेरो सन्तानले नि हेर्नु पर्यो क्या। म ढ्याङ्ग्रे ठोकेर बसेको छु, मेरो छोराले आएर गर्नु परेन त्यो काम, मेरो छोरीले सिक्न परेन, ढ्याङ्ग्रै ठोक्नुपर्छ भन्ने छैन। सत्कर्म सिक, कर्मले तिमीलाई ठुलो बनाउँछ, तिमीलाई ज्ञानले ठुलो बाटो लान्छ, तिमीले ज्ञानले खान पाउँछौ, लाउन पाउँछौ, तिमी रमाउन पाउँछौ। यो संसार एकचोटि आँखा खोलेर हेर, यो स्वर्ग हो। मलाई मन बलियो बनाउनुहोस् बास। तपाईँको छोरा अर्जुन बिते पनि हामी युधिष्ठिर छौँ। यहाँ चाहिँ विभिन्न छोराहरू होइन, 5 पण्डवमा हेर्नुहोस्, प्रकाश भुजेल एउटा छोरा तपाईँले गुमाउनु भएको छ, म 1000 छोराको माया म दिन्छु, 1000 छोराको जस्तो तपाईँलाई म पाल्ने, तपाईँलाई अन्तिम दिनसम्म होइन, प्रकाश भुजेल तपाईँको साथमा, तपाईँले छोरा भनेर मलाई जन्माइसकेपछि आमालाई स्याहार सुसार गर्नको लागि म बरु काम नगर भन्नु, झाँक्री नगर भन्नु, आजैबाट छोडिदिन्छु, मेरो आमाले भन्नु पर्यो।
हजुर, अब मलाई मेरो लागि चाहिँ छोराले यो काम पनि छोड्नै पर्यो। मेरो लागि म ठिक होइन, मेरो छोरालाई पछि शत्रु लाग्ला। अब मेरो लागि चाहिँ अब मेरो छोरा, अब मेरो मरेर बितेर गएको छोराहरू बिर्सेर यही छोरा भनेर हामी बसिरहेछौँ है। तर मेरो छोरा छोरा मात्रै भनेर नि भएन, मेरो 5 भाइ छोरा, ज्वाइँ छोराहरू सबै छ। एउटा छोरा त गयो, तर मेरो मनभित्र त दुख त कहिले पनि हराउँदैन।
पीडा छ भित्र।
पीडा त मेरो पीडाको पीडै म बोकेकै हुन्छु। तर मेरो छोराहरूलाई राम्रो होस्, मलाई सबै थोक खाना लाउन सबै भरे पूर्ण गराउँछ मेरो छोराहरूले। यस्तो बुद्धि अरू छोरा भाइहरूले नल्याइदियो।
यतिखेर हामी विशेष संवाद गर्नको लागि प्रकाश गुरु हुनुहुन्छ, उता आमा हुनुहुन्छ, प्रकाश गुरुको आमा हुनुहुन्छ। हामी यो बेलामा स्वागत आज गर्न चाहेनौँ किनकि दुःखद समाचारै छ होइन। गुरु, आज कति दिनको के भइरहेछ?
आज सातौँ दिनको क्रियाक्रम भन्छ हाम्रो चाहिँ शुद्ध शुद्धि, यो चाहिँ सम्पन्न भएको छ। हामी भुजेल।
संस्कार अनुसार शुद्ध शुद्धि सम्पन्न चाहिँ हाम्रो भइसकेको छ यतिखेर। त्यो कारणले गर्दा नेपालभर रहेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जति पशुपति आर्यघाटमा मेरो दाईको लास दाह संस्कार गर्ने बेलामा आउनु हुने तमाम आमा बुबा, साना साना भाइ बहिनी, ती विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, मैले तपाईँको घरमा त्यस्तो त नराम्रो त कहिले नहोस्, तर तपाईँको आपत र विपदमा मलाई एकचोटि फोन गर्नुहोस्, बास तपाईँको गुण म फिर्ता गर्न चाहन्छु। तपाईँले एक गुण लाउनुहोस्, म 100 गुण लाउँछु। आज मेरो बुढी आमाको अगाडि बसेर म भन्न चाहन्छु, आज मेरो दाईको मलामे आज मैले कुनै नेता कुनै मन्त्रीको भन्दा कमी थिएनन्। ती पशुपतिको वरिपरि बसेर रोइरहेका थिए, आँखाभरि आँसु बनाएर आफ्नै घटना जस्तो सोचिरहेको थिएँ। म आफ्नो दाईको पिरमा छटपटेर यता र उता हेरिरहेँ र मेरो को हो पराईको हो मैले हेरिरहेँ। कोही मान्छे हाँसिरहेको थियो, कोही मान्छे रोइरहेको थियो। रुने हजार थिए भने हाँस्ने 100 थिए, तर हाँस्ने पनि जो जसुकै भए पनि पशुपति आर्यघाटमा मेरो दाईको लास दाह संस्कार गर्ने क्रममा जतिजना मलामे आउनुभयो, हामी यो क्रियापूर्ति भवनमा 7 दिन बस्दा जतिजना आउनुभयो, यो गुण फिर्ता गर्ने मलाई मौका अवसर दिनुहोला। मैले नथाहा पाउला मेरो काम कार्यले गर्दा म सधैँभरि तपाईँहरूको कुनै गाह्रो साह्रो म नथाहा पाउला, तर मेरो मोबाइल नम्बर मेरो 9843 24 23 45, 98 080 87 567, 98 19 50 95 51। मलाई भार नबोकाइदिनु होला, मेरो दाईलाई भार नबोकाइदिनु होला। तपाईँको दुःखमा मलाई एकचोटि प्लिज, सुखमा नबोलाए पनि तपाईँको दुःखमा मलाई म जसरी नै आउन चाहन्छु, यो गुण फिर्ता गर्न चाहन्छु। भगवान यो मलाई यो गुण फिर्ता गर्ने अवसर मौका जुराइदिनुहोस् भनेर परात्मा ईश्वर र मेरो आमालाई साँची राखेर म तपाईँले लाउनु भएको यो महान गुणप्रति सदा म समर्पित रहँदै यो सामाजिक सञ्जालबाट हेर्ने जतिजना मेरो दाईको मलामे प्रकाश म भुजेल भनेर मेरो साइला दाईको मलामे जति आउनुभयो उहाँहरूको गुण एक एक फिर्ता गर्न चाहन्छु। आज आउन त आइराख्नु भएको छ, पितृप्रसाद ग्रहण गर्नको लागि धेरैजना आइराख्नु भएको छ। हामीले फोन गर्न भ्याएन, त्यतिखेर नाम टिप्न भ्याएनौँ। हामीबाट केही गल्ती भएमा हामीलाई क्षमा दिनु भन्दै यो भिडियोबाट चाहिँ तपाईँहरू मलाई गुण फिर्ता दिने समय दिनुहोस्, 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 दिनुहोस् भन्न चाहन्छु।
आमालाई म एक दुईवटा कुरा सोध्न चाहन्छु। त्यसै पनि अब छोराको निधन भएको छ होइन, हजुर त्यसै पनि अब यतिखेर पीडामा हुनुहुन्छ, सोध्न त मन थिएन र पनि अलिकति सोधौँ भन्ने कुराहरू आयो होइन।
हस्, सोध्नु।
आमालाई यो घटना कहिले थाहा पाउनु भयो छोराको यो निधन भएको?
मैले घटना चाहिँ त्यही दिन भोलिपल्ट बिहान थाहा पाएको।
हजुर हजुर,
मेरो छोरा अब यस्तो भयो होइन त, स्वर्गमा बास होस्, ठुलोको कोखमा बास लिन जाओस्, मैले जस्तो रुन अरूलाई रुनु नपरोस्, राम्रो होस्, दोषीलाई नपरोस्, निर्दोषी नपरोस्, अपराधीले मैले पनि सोध्नु पाऊँ। मेरो छोरा तर्पै तर्पै गएको छ, नभए उसको दिनले न अरूको दिनले होइन त। आज फलानले मार्यो भने सामान चलाएपछि जान्छ, सबको पनि जान्छ। तर त्यो ड्राइभरले मेरो छोरा त्यस्तो हुँदाखेरि टिपेर अस्पताल लग्यो, मेरो छोरा नमर्ने। आज दोषी नपरोस्, अपराधीले हामीले नि गर्नु पाऊँ,
भनेको अपराधीलाई चाहिँ सजाय होस् भन्ने।
सजाय होस्। म जस्तो रुवेर मेरो छोरालाई जस्तो तर्पेर कसैको छोराछोरीले नमारिदेऊ, 10 कमल जोडी बिन्ती छ मेरो। हामीले पनि मेरो छोराले पानी पानी भन्दा त्यो ड्राइभरले के हेरेर चाहिँ त्यो पानी नखाइकन अस्पताल नलैगई त्यो किन लुकछिपी गर्यो भने दोषी नपरोस्, अपराधीले सजाय गर्नु पाऊँ। सरकारले पनि म जस्तो दुखीको छोरा हो, म जस्तो ए खाना नपाएर तर्पी तर्पी मेरो छोरा बोकेर मैले हुर्काएको, आज 40 वर्ष पनि नपुगेको छोरालाई चाहिँ यस्तो भइरहेको छ, जे छ मेरोमा छ। तर मलाई जस्तो रुन जनताले कसैले नपरोस् भगवान् भनेर म बसिरहेको छु। तर मेरो छोराले गरेको इन्कार अरूले पनि त्यो दोषी नपरोस्, अपराधीले चाहिँ हामीले पनि सोध्न पाऊँ, हामीले गर्नु निर्दोषी दोषीलाई चाहिँ छोड्न नपरोस्।
निर्दोष नफस्यो, दोषी नफस्यो।
अब मैले सुनेसम्म प्रकाश गुरुले अस्ति हामीलाई भन्नुभएको थियो होइन, तपाईँ गाउँमा हुनुहुन्थ्यो अरे, यो घटना यता घटिसकेको थियो अरे होइन, अनि तपाईँलाई यता आउनु तपाईँको छोरा बिरामी हुनुहुन्छ भनेर, दाइ बिरामी हुनुहुन्छ भनेर उहाँले भन्नुभयो अरे।
हजुर हजुर हजुर। ओ
यो कुरा गाउँबाट काठमाडौँ आउँदासम्म पनि थाहा थिएन भन्ने कुरा आएको।
मैले थाहा थिएन। अब ब्याङ्कको कारबार हाम्रो अलिकति थियो, छोराले बोलायो भनेर म गाडी चढेर आएको हो। आउँदाखेरि ब्याङ्क सबै काटेर जानाले गर्दाखेरि चाबेलमा आएर मैले मोबाइल खोलेर हेर्दा मेरो टिकटकमा आएको हुनाले गर्दाखेरि अनि मेरो छोरा बितेछ भनेर, छोरा गयो भनेर म कहीँबाट फाल हानेर मेरो अरू बचेको छोराहरूले त मैले पिर पिराउ दिन त मिलेन। अनि मेरो छोराहरूले त जिउँदोलाई त मैले त पिर गर्नु मिलेन नि, जानी पो गयो त भनेर मेरो मन कसेर बसिरहेछ। मलाई जस्तो पिर अरूले नहोस्, मेरो जस्तो यस्तो मेरो छोरा जस्तो तर्बी तर्बी कसैको छोरा मर्नु नपरोस्, मेरो बोलेको त्यही हो।
तपाईँले आफ्नो छोराको शव हेर्नु भएको थियो त्यो बेला?
भेटेन, मैले भेटेन। मलाई जनताले भनेछ आमा के दाई मेरो भाइले बजाउँछ भनेर पानी अरूले खुवाउँदासम्म त्यो ड्राइभरले के हेरेर बस्यो?
मैले भन्न खोजेको जब घाइते हुनुभयो, मतलब जतिखेर उहाँको निधन भइसकेको थियो तपाईँको छोराको, त्यसपछि टिचिङ हस्पिटलमा गएर आफ्नो छोराको लास हेर्नुभयो?
हजुर मैले हेरेन सर, मैले सकेन। मेरो जिउँदो छोराहरू छ नि भन्ने चाहिँ मेरो मनमा। अब चाहिँ मलाई जति भनिहालेँ नि सर, मलाई जस्तो पिर मेरो छोरा तर्बी तर्बी कसैको नि नमारिदिनु होला, तर पर्छ सामान चलाएपछि पर्छ, पर्नु सक्छ। मेरो छोराले मेरो भाइले बजाउँछ भनेपछि त टपक्क समाएर त मेरो छोरा अस्पताल नलागेर त्यो ड्राइभरलाई हामीले गेर्न नभने पुलिसले नगेर्ने कारण चाहिँ के पर्यो त सर?
तपाईँ जतिखेर चाबेलमा आउनु भएको थियो नि, चाबेलमा आइसकेपछि मोबाइल अन गर्नुभयो, मोबाइलमा अनि टिकटकमा तपाईँले आफ्नो छोराको निधन भएको भन्ने त्यो समाचार तपाईँले थाहा पाइसके पश्चात तपाईँ डाइरेक्ट प्रकाश गुरुकोमा आउनुभयो कि तपाईँ त्यहाँ फोन गर्नुभयो उहाँलाई?
हजुर मैले थाहा पाएको, मैले थाहा डाइरेक्ट छोराकोमा आएको म। मैले कसैले नि फोन गरेन, मेरो छोरा गएको त म पल पल देखिसकेँ नि त मैले। गएपछि मेरो अर्को छोराहरूले म पिर गर्दिनँ भनेर चाहिँ म सबको आएर कोठामा बसेर रुनु पनि म भित्र रुन्छु, मेरो यही भित्र रुन्छु, म बाहिर रुन्न होइन त। तर मेरो छोरालाई तर्बी तर्बी ड्राइभरले तर्बी तर्बी किन तर्बायो हो? मेरो छोराको नि सामान चलाउनु त पर्यो हो। मेरो छोरा चाहिँ गयो नि त ठाउँमा, म आज यति तिर्छु भनेर मेरो छोरा गएपछि बोलेको बिमारीले किन अस्पताल नलगिकन तर्पेर मेरो छोरालाई चाहिँ राखेर चाहिँ बिजामा मेरो छोरा मार्यो त। तर उसो सामानले मार्छु भनेर मारेको त होइन, तर दिन दशैंले परेपछि मेरो छोराले अस्पताल लगेर उपचार गर्नु पर्छ त त्यसले। अनि त्यो ड्राइभरले हामीले केर्नु नभने पुलिसले नकेर्ने
ल भयो, छोडिदिनु, अर्कालाई भन्नु नि हुन्न, अब अपरचोटि परेको कुरा हो न
ठिकै छ, अब जे हुनु भइसक्यो, आज सातौँ दिन हो तपाईँहरूको होइन।
परेको कुरा। हजुर
छोराको कुराहरू सम्झँदा आज यति लामो 39 वर्षको उमेरमा उहाँको निधन भयो होइन, छोरालाई कसरी सम्झिनुहुन्छ यतिखेर?
हो नि। अब मेरो छोरा स्वर्गवास हो, ठुलोको कोखमा बास लियोस्। मेरो छोराले आमाले दाजुभाइले दिएको तर्पण खाएर खानेकुरा खाएर मेरो छोरा स्वर्गमा बस्नु पाओस्, पार तरेर चाहिँ मेरो छोराले सबलाई आवश्यक दिएर पितृ भइसक्यो होइन त। अब मलाई त मेरो छोराको झल्को त सधैँभरि आइरहन्छ नि। मेरो छोराको झल्को त मैले 3 महिनाको छोरी मर्दा त हिटोरमा गएर बस्यो, मेरो त यो त तामाको मुना जस्तो छोरा हो नि त। मेरो किरे गर्ने बेलामा आज मेरो छोरा यस्तो गरी मर्दैन, जे छ मेरै मनमा छ, जे छ मलाई घाउ छ भनेर देखाएर चाहिँ कसैले म हिँड्दिनँ कि आफ्नो मन।
आफ्नो त्यो छोरा जसको निधन भयो होइन, साइला छोरा हुनुहुँदो रहेछ, 9 महिनासम्म तपाईँले आफ्नो कोखमा राखेर होइन जन्माएर हुर्काएर यति लामो समय भयो, हुर्किसकेको छोरा भन्नु न, नाति नातिना पनि भइसकेको छोरा होइन।
हजुर हजुर कोखमा राखेर हेर्नु भइसकेको
अब आमाको मनले त्यो सोच्दाखेरि पक्कै पनि भक्कानिनु हुन्छ, जो पनि रुन्छन् होइन।
रुन्छ।
आज त्यो उहाँको छोरा जुन छोराछोरी नाति नातिनालाई पनि सम्झिँदाखेरि अब नाति नातिले के गर्ला कसो गर्ला भन्ने तपाईँलाई मनमा त्यस्तो पीडा होला है।
हजुर मेरो नाता नातिनीको मलाई पिरा छ हो त। सरकारले बुझ्नुहुन्छ भने बुझ्छ, होइन भने त हामीले नि पाल्नु पर्यो नि, त्यसलाई दिन पर्यो, खानु पर्यो, होइन त दिन्न हामी सक्दैन भने हामीले कर गर्न मिलेन। अब के गर्नु त, कि उसो हामीले राम्रोसँग पाल्नु पर्यो कि नाता नातिनी हामीले काखी स्याहार्नु पर्यो सर। अनि त्यो बिजामा छोडेर नि भएन होइन त, हाम्रो कर्तव्य त्यही हो। अब गरौँ मैले के, मेरो छोरा त त्यसै गयो यसै गयो, अब उसो सन्तानलाई त हामीले हेर्नुपर्ने कर्तव्य पर्यो। अब कि उहाँले टिपरको धनीले हेर्नु पर्यो कि हामीले हेर्नु पर्यो, यति त हो नि त।
अब प्रकाश गुरु आमाको अझै पनि मन रोइरहेको छ, मैले महसुस गरिरहेको छु। आमालाई कसरी अब के भन्नुहुन्छ तपाईँले? आमा रुन थाल्नुभएको छ होइन, मन एकदम भक्काइएको छ।
यस्तो हो, आमाले चित्त बुझाउनु पर्यो। एक भाइ मरे पनि हामी 4 दाजुभाइ छौँ। छोरा हुन त हजारै छोरा भए पनि आमाको मनमा त आफ्नो छोराप्रतिको माया त्यो मलाई पनि थाहा छ, मेरो पनि बच्चा भइसकेको छ। छोराछोरी हजार लाखै भए पनि माया त भइहाल्छ। अब यो बुढेसकालमा भनौँ न पुत्र शोक आमालाई पर्यो, बुवाको चोट छँदैछ, अब फेरि छोराको चोट। अब यो कर्ममा जे लेखिएको हुन्छ भन्छन् नि, कर्ममा जे लेखिएको छ त्यो हुन्छ। यदि सत्कर्म गरेको छ भने सत्कर्म हुन्छ, कुकर्म गरेको छ भने कुकर्म हुन्छ। सत्कर्म भनौँ या कुकर्म भनौँ या भाग्यको दोष भनौँ, पक्कै नै ईश्वरले यो त छानबिन गरि नै हाल्छ। जसले राम्रो काम कार्य गर्छ ऊ सदाभर आज मरेर पनि रहन्छ।
होइन, अब तपाईँले भनिराख्नु भएको छ आमालाई, अब आमा पनि एकदम भावुक हुनुहुन्छ,
आमालाई चिन्तै नगर्नुहोस्। तपाईँले छोरा आज एउटा छोरा घुमाए, मैले एउटा दाई घुमाएँ, तर हजार दाई आए, हजार छोरा आए। आज हेर्नु त, कोही रोल्पा, रुकुम, कोही जाजरकोट, कोही चितवन, कोही सर्लाही, कोही चाहिँ धरान, कोही चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँबाट, कोही पोखराबाट आए, कोही लमजुङबाट आए। ल हेर्नुहोस्, आए नि हजार छोरा। आज एउटा छोरा घुमाएर आमाले हजार छोरा, अनेक अनेक ठाउँका चाहिँ साथीभाइहरू, जो कोही एकदम परम मित्रहरू, मान्य मन्त्रीज्यूहरू, पत्रकारज्यूहरू, होइन? छोरा त्यही सम्झिन पर्यो क्या। छोराले गरेको काम कार्य नै त्यही हो, छोराले गरेको उपलब्धि। र छोराको एक सन्तानले 100 सन्तान पाल्छ, एक सन्तानले 1000 सन्तानलाई चाहिँ तल पार्छ भने एउटा यस्तो सन्तान त्यो सन्तानभित्र हुन्छ, 1000 सन्तानसम्मलाई आफ्नो इज्जत साम दाम दण्डभेद भने जस्तै जतिखेर पनि इज्जतमा राख्छ त्यो सन्तानलाई। तर एक सन्तान बिग्रियो भने लाख सन्तानलाई चाहिँ खरानी बनाउँछ भने जस्तै अब एक सन्तान सकियो, तर हामी छौँ नि, हामी जिन्दै छौँ, यही धरतीमा हामी बसिरहेका छौँ, हामी सत्कर्ममा छौँ, कुकर्ममा छैनौँ, सत्कर्ममा, सद्भावनामा, सद्मनमा छौँ। कसैलाई पनि मार्छौँ, यसको खान पाए हुन्थ्यो, यसलाई सिद्धाउन पाए हुन्थ्यो, यसलाई चाहिँ कसरी चाहिँ तल पार्न पाए हुन्थ्यो, त्यो बुद्धि हामीमा छैन। सायद त्यो बुद्धि भइदिएको भए आज प्रकाश भुजेलको आज यस कार्यमा हेर्नुहोस्, एक रुपियाँ पैसा कसैलाई दिन परे नि छैन, होइन? किनेर ल्याइदिएका छौँ, बनाउने मान्छे आइदिएछ, भाँडामा दिनुभएको छ, हालिदिएर पस्केर दिनुभएको छ, पकाएर दिनुभएको छ, हामी त हेरेर बसिरहेछौँ नि। बास योभन्दा ठुलो के होला र यो संसारमा? यो नै होइन समाज भने। आमाले यसमा चित्त बुझाउनु पर्यो। एउटा छोरा घुमे पनि लाखौँ छोरा आज छेउमा आएका छन्, होइन? लाखौँ चाहिँ छोरी आएको छ।
त्यही पनि आमाको मन त रुन्छ नि।
आमाको मन रुन्छ, मेरै रुन्छ, अब रोएर के गर्नु, फिर्ता आउँछ।
त्यही त,
एक टडक पैसा ल्याएर दिउँला, फिर्ता आउँछ। एक टडक चाहिँ दान दिन्छु ल कसैलाई कपडा, होइन? कसैलाई जग्गा जमिन चाहिन्छ भने ल दिन्छु, तर मेरो दाइ फिर्ता आउनु पर्यो। आउँदैन, मरेर गएका फिर्ता आएनन्, जिन्दोले स्वर्ग गएर आएको छैन। त्यो कुरा गर्नुभन्दा पनि आमाले चाहिँ के बुझ्नु पर्यो भने, हामीले बाउ गुमायो, हजुरबाउ गुमायो, छोरा गुमायो, नाति गुमायो, नातिनी गुमायो, दिदी गुमायौँ। आमाले पहिला पनि लगभग दिदी लगभग 8-9 वर्षको हुँदा होला,
होइन नि, म मङ्सिरमा 15 वर्ष पुग्ने, असारमा छोरी पाएँ, मङ्सिरमा छोरी गएको, त्यही छोरीले पनि मैले माया माना छैन, हिटोरामा गएर बिर्सेर फर्केर आएँ।
छोरी पहिलो सन्तान दिदी पनि बितेकै। अब हाम्रो 7वटा सन्तान थिए कि अरे, अब 7वटा दिदीबहिनी दुईवटा हुन्थे, 5 दाजुभाइ 7 भने 5 पण्डव त दाजुभाइ थिए, दुईवटा दिदीबहिनी लक्ष्मी पनि थिए, एउटा दिदी हुनुहुन्छ, अर्को दिदी बितिसक्नु भएको छ, जेठी दिदी। अब जेठो दाईभन्दा मुनि दिदी, माइला दाई, साइला दाई, म काइला, कान्छो भाइ अझै छन्। अब यो घटनाबाट चाहिँ मेरो सन्तानले के बुझ्न पर्यो भन्दाखेरि, अब गलत वे र गलत बाटो र गलत कुरा गरेमा के हुने रहेछ, आफ्नो सन्तान भनेको के रहेछ भनी मेरो सन्तानले नि हेर्नु पर्यो क्या। म ढ्याङ्ग्रे ठोकेर बसेको छु, मेरो छोराले आएर गर्न परेन त्यो काम, मेरो छोरीले सिक्न परेन, ढ्याङ्ग्रै ठोक्न पर्छ भन्ने छैन। सत्कर्म सिक, कर्मले तिमीलाई ठुलो बनाउँछ, तिमीलाई ज्ञानले ठुलो बाटो लान्छ, तिमीले ज्ञानले खान पाउँछौ, लाउन पाउँछौ, तिमी रमाउन पाउँछौ। यो संसार एकचोटि आँखा खोलेर हेर, यो स्वर्ग हो, नर्क होइन। यो स्वर्ग हो, तपभूमि जपभूमि, हाम्रा ऋषि मुनिले या तपस्या ल्याएको ठाउँ, यो स्वर्ग हो। नचाहिँदो चिज रक्सी खाने, गाँजा खाने, भाङ खाने, चुरोट खाने, रक्सी खाने, जथाभावी बोल्ने, मान्छे कुट्ने, दिमाग लगाएर हिँडेपछि यो नर्क हो। नर्कलाई स्वर्ग बनाउने कि स्वर्गलाई नर्क बनाउने, त्यो तपाईँमा तमोगुण छ, रजोगुण छ, होइन? गुण बोक्नु पर्यो क्या। छोरा मान्छे भएपछि म को हुँ र के हो, यहाँ रातो कलम हालेर हिँड्ने हो कि प्लेन चलाउनु, प्लेन उडाउने हो कि ड्राइभर गर्ने हो कि चाहे खलासी गर्ने हो कि चाहे होटेलमा भाँडा माझ्ने हो कि, आफ्नो इज्जतमा बस्न पर्यो नि, होइन?
अलिकति म आमासँग एउटा कुरा सोध्छु।
इज्जतको कुरा गर्नु पर्यो। आमालाई किन म यो भन्दैछु भने, मेरी आमालाई मन बलियो बनाउनुहोस् बास।
आमा,
तपाईँको छोरा अर्जुन बिते पनि हामी युधिष्ठिर छौँ। यहाँ चाहिँ विभिन्न छोराहरू होइन, 5 पण्डवमा हेर्नुहोस्, प्रकाश भुजेल एउटा छोरा तपाईँले गुमाउनु भएको छ, म 1000 छोराको माया म दिन्छु, 1000 छोराको जस्तो तपाईँलाई म पाल्ने, तपाईँलाई अन्तिम दिनसम्म होइन प्रकाश भुजेल तपाईँको साथमा, तपाईँले छोरा भनेर मलाई जन्माइसकेपछि आमालाई स्याहार सुसार गर्नको लागि म बरु काम नगर भन्नु, झाँक्री नगर भन्नु, आजैबाट छोडिदिन्छु। मेरो आमाले भन्नु पर्यो बस।
आमाले के भन्नुहुन्छ यही विषयमा? उहाँले यो भन्नुभयो,
हजुर, अब मलाई मेरो लागि चाहिँ छोराले यो काम पनि छोड्नै पर्यो। मेरो लागि मेरो ठिक होइन, मेरो छोरालाई पछि शत्रु लाग्ला। अब मेरो लागि चाहिँ अब मेरो छोरा, अब मेरो मरेर बितेर गएको छोराहरू बिर्सेर यही छोरा भनेर हामी बसिरहेछौँ है। तर मेरो छोरा छोरा मात्रै भनेर नि भएन, मेरो 5 भाइ छोरा ज्वाइँ छोराहरू सबै छ, एउटा छोरा त गयो, तर मेरो मनभित्र त दुख त कहिले पनि हराउँदैन।
पीडा छ भित्र।
पीडा त मेरो पीडाको पीडै म बोकेकै हुन्छु। तर मेरो छोराहरूलाई राम्रो होस्, मलाई सबै थोक खाना लाउन सबै भरे पूर्ण गराउँछ मेरो छोराहरूले। यस्तो बुद्धि अरू छोरा भाइहरूले नलिदियो होइन त। यस्तो गरेर हुन त मेरो छोरा नि मर्छु भनेर मरेको त होइन, तर उसो एउटा दुःख गरेर खाने बेलामा आज न शत्रु लायो न उसो दिन लायो, हामीले यो बुझ्नु सकेको छैन। अबको छोराहरूले, उब्रानो छोराहरूले कहिल्यै धोद्रो भाँगो रक्सी खाएर कोही पनि नहिँडिदिनु, नाता नातिनीले ठुलो ज्ञान लिनु, ठुलो बुद्धि लिनु, यही हो हजुर मेरो कुरा, अर्को केही छैन।
अब 5वटा छोराबाट चाहिँ 4जना हुनुभएको छ, चारैजनालाई के भन्न चाहनुहुन्छ यहाँले?
चारैजनाले मैले के भनौँ, अब मेरो त अहिले त एकदम मेरो बोल्ने सास पनि आएको छैन है, म त समाजमा बोल्छु भनेर बसेको मात्रै हो। के भनौँ, 4 भाइ छोराले आमा पाल्न नि 5 भाइ छोराले बराबर लागिरहेको थियो, अझ अरू छोराहरूले मैले मागेको छैन। आज मर्दाखेरि त मेरो जुठो पिण्ड र चारै भाइलाई लाग्छ होइन त, लाग्छ भनेदेखि अब मेरो मनको कुरा मलाई यस्तो पिर ताप परेको बेलामा छोराहरूले मलाई वजन नलाइदिया हो होइन त, अर्को केही पनि होइन। म अब कहाँ हिँड्नु मन लाग्छ, कहाँ बस्नु मन लाग्छ, म जहाँ मेरो इच्छाले मन छ म त्यहीँ बस्छु, त्यहीँ हिँड्छु। छोराहरूलाई राम्रो होस्, यस्तो शोक कसैलाई नि नपरोस्। मेरो छोराहरूले अब पिर बाँध्यो भने कहिले पनि मभन्दा अगाडि मैले बोक्नु नपरोस् है यस्तो पिर भन्नेमा जान्छु।
के अरे प्रकाश गुरु आमाले भनिराख्नु भएको छ अब सकेसम्म झाँक्री पेसा चाहिँ छोड्नु भनेर भनिराख्नु भएको छ।
अब थोरै समय गर्छु आमा, म धेरै समय गर्दिनँ, थोरै समयमा यो आमाले आज भन्नुभयो यो ठाउँबाट झाँक्री पेसा छोड भन्नु।
उहाँ अलिकति यो अर्थले भन्नुभएको रहेछ कि उहाँ अलिकति डराइराख्नु भएको रहेछ। अब साइलो छोरोको
मान्छेले यस्तो गरिरहेछ क्या, मान्छेले के गरिरहेछ भने मलाई दुश्मन, म त झाँक्री गरेर चाहिँ मैले चाहिँ यो संसारै बेचेर खाएको जस्तो, यो संसारलाई नै मैले त लुटेको जस्तो त्यो सम्झेको रहेछन्। यो समाजले यो सम्झेनन् कि मैले लिएको देखेँ, दिएको देखेनन्। मेरो आमाले जे भन्नुभयो यो शब्द आज यो दिनबाट, यो समयबाट अब केही सर्ट समय, थोरै समय गरेर म आफै नै गुप्तवास भनेको जस्तै म आफै लगभग 1 वर्ष 6 महिना, 2 वर्ष, 3 वर्ष जति हुन्छ म आफै चाहिँ अलिकति तपस्या गर्नको लागि, ध्यान गर्नको लागि, कतै गुरुहरूसँग चाहिँ सिक्नको लागि म ठुलो ठाउँ जाँदैछु। यो कुरा गोपनीयता आमालाई पनि भनेको छैन, आज मैले आमाकै छेउमा बसेर भनेको छु। म एकदमै अर्कै विधि, यही विधिबाट अझै स्ट्रङ र बलियो हुनको लागि तान्त्रिक साधना आमाले छोड्नु भन्नुहुन्छ, तर ठिक छ, आमाको वचनलाई मैले नकाटिकन अब केही समय, केही महिना, केही दिनपछि यो कार्यलाई पनि बिस्तारै अरूलाई जिम्मा लगाएर म आफ्नो काम कार्य तिर बिजी व्यस्तता रहन्छु।
हुन त यो समय सही होइन यो प्रश्न गर्ने, र पनि अहिले सामाजिक सञ्जालमा आइसकेको हुनाले मैले तपाईँलाई यो प्रश्न गर्दैछु होइन। हिजो मात्रै चिप्ल्याउने अङ्कल भनेर चिनिनुभएका आदरणीय प्रकाश सुवेदीज्यूको कार्यक्रममा चाहिँ वेदिका केसी जानुभएको रहेछ होइन। अनि तपाईँको फोटो देखाएर चाहिँ उहाँ झाँक्री होइन भनेर प्रश्न गर्नुभएको रहेछ। उहाँ झाँक्री होइन, उहाँ फेक झाँक्री हो भन्ने टाइपको उहाँले बोल्नै भएको रहेछ त्यसरी होइन। अनि त्यस्तै कुराहरू गर्नुभएको थियो। त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, अब उहाँको मनसायमा उहाँको दिमागमा जति पर्यो उहाँले त्यति बोल्नुभयो। कागले कागै भनेर नाम काट्छ है, सारौले सारौकै नाम काट्छ, चिबे चराले चिबेकै नाम काट्छ, ढुकुरले ढुकुरकै नाम काट्छ, त्यो बातले बातकै कुरा गर्छ भने मान्छेले अरूलाई।
हेर न यार एकचोटि, तिम्रो राखेको पनि भएन नि त यार, थिच्नु न एकचोटि।
तपाईँको ब्याट्री सकिएको छ यहाँ,
होइन ब्याट्री के भयो?